अहिले हामी चाहिँ कहाँ जाँदैछौँ भनिदिनु त?
हामी भोजपुर गट ट्यालेन्टको लागि, भोजपुर गट ट्यालेन्टको लागि भोजपुर बजार जाँदैछौँ।
गट ट्यालेन्टको लागि। ल अहिले हामी चाहिँ यो धनकुटै पर्छ होइन?
यो धनकुटा हो, धनकुटा यो लेगुवा।
धनकुटा लेक गुवामा छौँ हामी। र यहाँबाट चाहिँ हामी अब खाना खाएर खोला तरेर टक्क त्यो हुँदै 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 माथि जानेछौँ धनकुटाको सदरमुकाम। हामीले चाहिँ गाइज खानाहरू पनि खाइसक्यौँ। अब यहाँबाट चाहिँ हामी गाडी चढिसक्यौँ र गाडीभित्र बसिसक्यौँ। अब हामी जाँदैछौँ चट्ट यहाँ लेगुवाबाट हामी ठक्क अब खोला तरेर पुल तरेर भोजपुर हामी प्रवेश गर्दैछौँ केही छिनमा। अब पुल पुग्नै लाग्यौँ हामी। यहाँबाट चाहिँ ठक्क जान्छौँ भोजपुर सदरमुकाम, भोजपुर गट ट्यालेन्टको लागि हामी चाहिँ अनलाइन मिडिया एसोसिएसनबाट आएको हौँ गाइज। हामी चाहिँ गाइज अहिले ठ्याक्कै भोजपुरको जरायटार भन्ने ठाउँमा आइपुगेका छौँ। अब यहाँनिर एकैछिन हामी बिसाउँछौँ। यहाँनिर बिसाउनको कारण किन हो भने यहाँ चाहिँ पुलिस बिट छ, त्यसैले एकछिन बिसाउनुपर्छ गाइज। हामी चाहिँ गाइज अब भोजपुरको यो जरायटार पुलिस बिटबाट हामी फेरि उकालो लागिसकेका छौँ। र यहाँबाट हाम्रो निरन्तर यात्रा हुनेछ। हाम्रो भिडियोहरूलाई पनि तपाईँहरूले हेर्दै गर्नुहोला। र यो जरायटार हो, जरायको मूर्ति पनि छ। र यो यात्रा गर्दा गाइज एकदमै रमाइलो भइरहेको छ। यहाँनिर घरहरू हेर्नलाई पनि एकदमै सुन्दर राम्रो, वारिपारि रमाइलो रमणीय। हेर्नुहोस् न है कति राम्रो छ ठाउँहरू, घरहरू। यहाँ टेम्पोहरू पनि स्ट्यान्डहरू पनि छ। अब यहाँबाट हामी फेरि पनि तेर्सो लागेका छौँ। अझै हामी पुग्नलाई निकै समय लाग्नेछ। भोजपुर सदरमुकाम पुग्न अब केही समय मात्र बाँकी छ। अहिले हामी जङ्गलको बिचै बिच जाँदैछौँ र यो रोडहरू पनि हेर्नलाई कति नै रमाइलो छ, राम्रो छ, सुन्दर पनि देखिएको छ। आकाशमा बादलहरू पनि सेतै देखिरहेको छ। र यहाँबाट अब हामी जाँदैछौँ, अलिकति मात्रै बाँकी छ अब भोजपुर सदरमुकाम पुग्न। पारिपट्टि देखिरहेको जुन गाउँहरू भोजपुर सदरमुकामको यही नजिकै हो। र अब यहाँबाट हेर्नुहोस् न है कति राम्रो छ क्या पहाडी इलाका। भोजपुरको हाम्रो यात्रामा एकदमै रमाइलो भइरहेको छ है गाइजहरू। ओहो, यहाँनिर पहिरो अलिकति खसेछ, यहाँनिर अलिकति डेन्जर पनि हो, अलिकति सतर्कता जनाउनुपर्छ। ठक्क ठक्क जाँदैछौँ हामी। हेर्नुहोस् न कति राम्रो है घरहरू, केराको झ्याङहरू, इस्कुसको झ्याङहरू, घरहरू, इस्कुस चाहिँ एकदमै राम्ररी फल्छ यहाँनिर चाहिँ। हाम्रो ड्राइभरजीले पनि, ड्राइभर पनि एकदमै राम्रो गरिराख्नु। त्यो पारि देखिएको चाहिँ भोजपुर डाँडा हो, भोजपुर सदरमुकाम हो यो चाहिँ। यहाँ देखिरहेको डाँडा चाहिँ त्यो पारि सहर बजार। अहिले हामी ठिक ओल्लो डाँडामा छौँ। अब हामी केही समयपछि हामी भोजपुर पुग्नेछौँ गाइजहरू। 15-20 मिनट लाग्नेछ हामीलाई त्यहाँ पुग्नलाई, भोजपुर डाँडा पुग्नलाई। हरियाली छ एकदमै। ओहो हो हो हो, क्या दामी छ। यसरी हामी धरानदेखि चाहिँ हाम्रो अनलाइन मिडिया एसोसिएसनबाट चाहिँ हामी रिपोर्टिङको लागि यो भोजपुर गट ट्यालेन्टको लागि हामी यहाँनिर आइरहेका छौँ। त्यहाँ पुग्नु साथै हाम्रो काम सुरु भइहाल्छ। त्यो पनि तपाईँहरूलाई हामी देखाउने नै छौँ। अब हामी नजिक नजिक पुग्दैछौँ। यहाँनिर बच्चाहरू खेलिरहेको रहेछ।
हाम्रो ड्राइभरजीले एकदमै राम्रो ड्राइभिङ गरिराख्नु भएको छ। गुरुजीले घरहरू कति दामी यार। अहिले चाहिँ हामी भोजपुर सदरमुकामको पेट्रोल पम्पमा आइपुगेका छौँ। अब हामी केही मिनटमै अब हामी पुग्नेछौँ नजिकै। त्यो पारी देखिरहेकोहरू मैमट्याम्के भन्नमा सुन्नमा आयो, हामी पुगेका छैनौँ, तर यहाँबाट हेर्दाखेरि एकदमै रमाइलो रमणीय देखिँदो रहेछ भोजपुर मैमट्याम्के डाँडा। त्यता देखिएको चाहिँ सायद खोटाङ होला, यो चाहिँ देखिएको चाहिँ भोजपुर नै पर्यो हो। भोजपुर मैमट्याम्के यता हो यिनीहरू। यहाँनिर चाहिँ अहिले हामी यो गाडीबाट उत्रेर बसिरहेछौँ। हामी आएको गाडी यही हो र प्यासेन्जरलाई उतारिसक्नुभयो। अब हामी चाहिँ अझै पनि अलिकति यात्रा गर्नु छ, यही गाडीबाट जान्छौँ। गुरुजी माथि चढेर झार्दै हुनुहुन्छ सामानहरू। के गर्ने, काम त गर्नु नै पर्यो नि त होइन र।
आलुहरू त
र यहाँनिर मिस्त्रीहरू, गाडी बनाउने मिस्त्रीहरू पनि छ यहाँनिर। यता साथीभाइहरू क्यारम बोर्ड खेलिरहेको छ, एकदम सिधा हान्दैछ।
टक जाने गयो गयो।
ल
हो, मिठो हान्नु हुँदो रहेछ नि त।
तारो त सरासरी
अझै आइरहेछ। रातोमा हान्नु न, रातोमा हान्यो भने
पाँचवटा
ए जोगी हो यो, म त गेमै पो होला भनिरहेको। त्यो हातैको खस्दैन नि होइन?
कस्तो पावर
तपाईँको हो त्यो, तपाईँको। खै कता हो टोइलेट?
टोइलेट
यता छ अरे निमा सर, यतापट्टि, यता।
माल नपकाइ त हुँदैन।
हाम्रो निमा सर, अहिले हामी चाहिँ गट ट्यालेन्ट, भोजपुर गट ट्यालेन्टको चाहिँ हुने कार्यक्रमको भवनमा हामी आइसकेका छौँ।
हामी भोजपुर नगरपालिकाको गेटमै आइपुगिसकेका छौँ।
र भोजपुरको यहाँनिर विद्यार्थीहरू, यो चाहिँ प्रतिस्पर्धीहरू, नानी बाबुहरू, कोही डान्सर, कसै गाउने होइन, कसै वक्तृत्व कला गर्ने नानीहरू आउँदै हुनुहुन्छ। र अब म पनि प्रवेश गरेँ है त, अब कस्तो छ होइन। यहाँनिर चाहिँ धमाधम कार्यक्रम अब सुरु भइसकेको छ। कलाकार नानी बाबुहरू पनि यसरी आफ्नो कला प्रस्तुत गर्नका लागि यहाँ रेडी छ। अब भित्रबाट कतिखेर बोलाउँछ भनेर यी नानीहरू पनि आउँदैछ। नानीहरू एकदम राम्री राम्री नानीहरू पनि देख्न सकिन्छ। ल अब कलाकार नानीहरू भित्र प्रवेश गर्दै हुनुहुन्छ भवनभित्र। र यो भवनभित्र चाहिँ भिआइपी पर्सनहरू, यसरी आयोजक टिमहरू होइन, र स्कुलबाट आउनुभएका सर मिसहरू, साथै नगर प्रमुख, उपप्रमुख, साथै डिएसपी होइन, साथै यता हुनुहुन्छ जज, गीत सङ्गीतका जज हुनुहुन्छ भने यता जजै हुनुहुन्छ। हरेक विधाहरूका आफ्ना आफ्नै विधाहरूका जजहरू हुनुहुन्छ र यता भिआइपी पर्सनहरू पनि यसरी हुनुहुन्छ। र यहाँनिर यो हल चाहिँ भनेको एकदमै भोजपुर जिल्लाको टप जिल्ला, यतिको यो त छैन। अब सुरु भइसकेको छ राष्ट्रिय गान, अब सबै हामी सरिक हुनेछौँ।
चाहन्छु। हाम्रो कार्यक्रमलाई सरस्वती रूपमा अगाडि लानुपर्नेछ। हामी केही छिन पनि रोक्नु छैन। अब भने मैले एउटा यहाँ सहभागी खुल्लातर्फ विद्यालयका छौँ। तपाईँहरू यदि यहाँ इन्ट्री पनि गरिसक्नु भएको छ, तर तपाईँहरूले मेन कार्य काम भनेको भुलिराख्नु भएको छ। त्यो भनेको हाम्रो टेक्निसियन स्टाफलाई गीत दिने हो। त्यो गीत आफ्नो ट्र्याक जे छ त्यो चाहिँ चाँडोभन्दा चाँडो अब एकपछि अर्को गर्दै उपलब्ध गराइदिनु हुनको निम्ति र यो टाइमलाई बुझेर तपाईँहरूले वेस्ट नहुने गरी सबैले ट्र्याक बजाइदिनु र आफ्नो स्कुलको नाम गीतको बोल लेखेर आफ्नो टेक्निसियन स्टाफलाई दिनुहुनको निम्ति म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। अब भने हामी एकपछि अर्को गर्दै निर्माण हुन सक्छ, यो देश हाँक्न सक्ने नेताहरू यो गायनतर्फ जो चाहिँ बन्न सक्छ, यो देशलाई हलाउन सक्छ र नृत्यतर्फ जो हुनुहुन्छ उहाँहरू बन्न सक्नुहुनेछ। यो देशकै मेरुदण्ड अथवा मुटु कलाकार दयाहाङ राईहरू उत्पादन गर्ने यो क्षेत्र रहेको छ। यो क्षेत्रको विषयमा र आफ्नो कार्यक्रमको यो भूमिकाको विषयमा केही कुराहरू राखिदिनुको निम्ति म रमेश कुमारज्यूलाई हार्दिक अनुरोध छु। हाम्रो भोजपुर गट ट्यालेन्ट प्रमुख सल्लाहकार, मुख्य सल्लाहकार पनि हुनुहुन्छ, उहाँलाई यो दुई शब्द केही राखिदिनु मन्तव्यहरू पनि राख्दै हामी अगाडि बढ्नेछौँ। ज्यूलाई यो स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद। आजको यो भोजपुर गट ट्यालेन्ट सिजन 2 का अध्यक्षज्यू, त्यसरी नै प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथि महानुभावहरू अनि विभिन्न विद्यालयबाट पाल्नुभएका आफ्नो प्रतिभालाई यहाँ देखाउन उजागर गर्न आउनुभएका सम्पूर्ण सिक्ने काम भएको छ, देखाउने काम विद्यालयभन्दा पर देखिएको छैन। त्यसो हुनाले यो गट ट्यालेन्टले यति सम्बोधन गरे। अब यो कुरा गर्नमा तपाईँहरूको सहज असहज के छ, अब त्यो कुरा टेक्निकल पाटो मलाई थाहा भएन। यति भन्दै मैले मेरो भनाइलाई यही छोट्याएँ र सबैलाई फेरि म मेरो व्यक्तिगत तर्फबाट र भोजपुर गट ट्यालेन्टको प्रमुख सल्लाहकारको तर्फबाट यहाँहरू सबैलाई स्वागत पनि गर्न चाहन्छु र यहाँहरूले धैर्य धारणपूर्वक हाम्रा कलाकारहरूको प्रस्तुतिलाई हेरेर मनन गरिदिएर हौसला प्रदान गरिदिनुहुन्छ। म यहाँ त बिदा हुन नमस्कार, धन्यवाद। जय भोजपुर गट ट्यालेन्ट।
धेरै धेरै धन्यवाद छ रमेश कुमार आलेज्यू, जसले यो भोजपुर गट ट्यालेन्टको प्रमुख सल्लाहकारको भूमिकामा भन्ने कुराहरूमा सहजीकरण गरिरहनु भएको छ। उहाँलाई हामी धेरै त्यसै गरी पनि एकैवटा भिडियो फाइनल रहनेछ। जो पहिलो दोस्रो तर्फ पहिलो हुने दोस्रो हुने
हजुर,
नाम के हो बहिनी?
मेरो नाम सपना राई, घर खोटाङ।
घर खोटाङबाट आउनु भएको?
हजुर, खोटाङ लिक्वा पोखरी।
खोटाङ कुन गाउँबाट? लिका पोखरी।
हजुर।
ल यता बहिनीलाई। बहिनी नमस्ते।
नमस्ते, मेरो नाम समीक्षा राई, म पनि खोटाङबाटै आएको।
अनि तपाईँहरू यहाँ चाहिँ यता आउनु त,
ए यता आउनुपर्छ, उता पर्छ।
यता आउनु, यता आउनु त, अँध्यारो हुँदो रहेछ। यहाँ चाहिँ तपाईँहरू के को लागि आउनुभयो त खास?
हामी चाहिँ यहाँनिर
मजाले हाम्रो यो राई ड्रेसमा चाहिँ सजेर आउनु भएको छ है, खास के को लागि आउनुभयो?
हजुर, यहाँ चाहिँ दादाहरूले चाहिँ सम्मान गर्नको लागि नै बोलाउनु भएको थियो।
प्रश्न गरेँ। हजुर।
अनि हामी चाहिँ खासै यहाँनिर पढ्न आएको, पढ्दैछौँ अहिले क्लास 2मा।
भनेपछि कम्पिटिसनमा भाग लिनको लागि होइन?
होइन, हामी यत्तिकै त्यो अतिथिहरूलाई यस्तो गर्न, हजुर, सम्मान गर्न लागेको।
ए अतिथिको लागि सम्मान गर्न अनि बाहिर हुनुहुन्छ अतिथिहरू, भित्र हुनुहुन्छ, सिधिसक्नुभयो?
हजुर। हजुर, सक्नुभयो होला, त्यही भएर बाहिर निस्केको।
सिधाइसक्नुभयो?
गर्मी पनि छ भित्र त अनि।
भित्र अलिक गर्मी छ है।
हजुर।
अनि यहाँनिर चाहिँ पढाइ कति 12मा भन्नु?
हजुर, अहिले
भोजपुर जिल्लाबाटै हो?
खोटाङ।
खोटाङबाट आयो?
हजुर, खोटाङ।
खोटाङमा भोजपुर जिल्लाको जस्तो पढ्ने सुविधा नभएको हो कि के छ?
होइन, भएकै हो।
भनेपछि भोजपुर आउनलाई नजिक पर्यो।
हजुर।
जिल्ला मात्र खोटाङ हो, भोजपुर आउनलाई चाहिँ नजिक पर्यो।
हजुर। हजुर, भोजपुर आउन नजिक भएर यता आएको।
खोटाङ चाहिँ कहाँनिर?
खोटाङ लिक्वा पोखरी।
लिक्वा पोखरी।
हजुर।
भनेपछि कति घन्टा लाग्छ गाडीमा, के छ कसो छ?
गाडीमा 4 घन्टा लाग्छ यता आउनु।
4 घन्टा, 4 घन्टा लाग्छ।
हजुर। हजुर।
अनि उताबाट धाइन्छ कि यहीँ कोठाबाट?
यहीँनिर कोठा भाडामा बस्छ। हजुर।
के छ पढाइहरू कसो छ, कुन फ्याकल्टीमा के छ?
फ्याकल्टी एजुकेसन।
एजुकेसनमा भनेपछि गुरुआमा भन्ने पछि फ्युचरको।
हजुर। हजुर।
ल गुरुआमाहरूलाई भविष्यको हार्दिक हार्दिक शुभकामना। ल।
आत्मा थाहा समथिङ के छ अरे टेक्निसियन साहब?
यति बेला शीतल राई, इच्छा लिम्बू, साइली राई र ताइरुङमा राईको प्रस्तुति रहनेछ।
कसले के भन्छ कि पल्लो घरको चाहिँ दाइले देख्यो भने के भन्छ कि अथवा सक्दिनँ भन्ने कुराहरूको पछि तपाईँहरू नलाग्नुहोस्। तपाईँहरूले आफूभित्र रहेको क्षमतालाई सङ्कोच नमानिकन, यति पनि लाज नमानिकन तपाईँहरू अगाडि बढ्नुपर्छ। तपाईँले यो स्टेजमा प्रतियोगितामा भाग लिनु भनेको, तपाईँले यो प्रतियोगितामा पार्टिसिपेट मात्रै हुनु भनेको तपाईँ अर्को साथीभन्दा एक स्टेप अगाडि बढ्नु हो। तपाईँहरू सबै प्रतियोगी हुनुहोस्, तपाईँहरू सबै यो कार्यक्रममा सहभागी हुनुहोस्, तपाईँहरू सबैले फर्म भर्नुहोस्, तपाईँहरूले आफ्नो एउटा कुरा दिएर जानुहोस्। तपाईँहरूले कतिपय गड गिफ्टेड हुन्छ, गाउने सबैले आउँदै सबैले आउँदैन, तर भगवान्ले गडले एउटा न एउटा कुरा जन्मिँदाखेरि दिएर पठाएको हुन्छ। त्यो कुरालाई तपाईँ सक्नुहुन्छ, तपाईँले त्यो शिखर चुम्न सक्नुहुन्छ। यो मानेमा शुभकामना दिनको लागि म यहाँ उभिएको छु। तपाईँहरू यति पनि सङ्कोच नमान्नुहोस्, फलाना साथी चाहिँ पार्टिसिपेट।
अहिले भने तपाईँहरू बिचमा म राख्न चाहन्छु सगरमाथा बोर्डिङ स्कुल भोजपुर।
यहाँ चाहिँ गाइजहरू लिम्बू कल्चरको नानीहरूले चाहिँ लिम्बू कल्चरको डान्स गर्दै हुनुहुन्छ। रमाइलो छ हेर्नमा हैन। तपाईहरुले पनि मनोरञ्जन लिँदै गर्नुहोस्, हेर्दै गर्नुहोस्। आफ्नो वेशभूषा, आफ्नो संस्कृति, भाषा संस्कृतिलाई बचाउनको लागि सन्देशमूलक एउटा यो नाचबाट थाहा पाइराख्नुपर्छ। कम्मर मर्कै मर्काइदिरहेछ। या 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 यो हो नि त हैन। भोजपुर नगरपालिकाको प्रमुख कैलाश कुमार आले मगरको प्रमुख अतिथिमा यो कार्यक्रम सञ्चालन भइरहेको छ। यहाँनिर कार्यक्रम सकेपछि फेरि अब हामी रिटर्न धरान झर्दैछौँ। धरान झर्नको लागि हामी अहिले हेर्नुहोस् त कति राम्रो ठाउँ छ है, झन्डै झन्डै। अब हामी लाग्दैछौँ, हेर्दै गर्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई।